फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज तपाईँ कस्तो हुनुहुन्छ? सबै ठिकै हुनुहुन्छ होला। र आज धेरै पानी परेकोले गर्दाखेरि केही पनि गर्न सकिएन र अहिले अलिकति पानी कम्ती भएको छ। हामीले सोचेका छौँ, पापा पनि ड्युटी आज छुट्टी लिएर बस्नु भएको छ हो। यहाँ झार गोड्नु हुँदैछ पापाले। हामीले चाहिँ सोचेको थियौँ हाम्रो जुन बाटोहरू सफा गर्नुपर्ने, फाँड्नुपर्ने, निकै जङ्गलहरू बढिरहेको छ बाटोहरूमा, हामी हिँड्नु पर्ने बाटोहरूमा। त्यसले गर्दा हामी काम गर्ने भनेर सोचिरहेको छौँ। हेरौँ, अहिले वेदर अलिकति खोलिँदैछ, देख्न सक्नुहुन्छ अलिक खोलिँदैछ वेदर। सायद हामी जान्छौँ होला काम गर्नु है। Keep watching. पापा चाहिँ कति ड्युटी गर्नु भनेर आज छुट्टी बस्नु भएको, घरको काम लिएर। पानी आउँदैछ, काम सुरु गर्न सोचेका थियौँ, पानी आउँदैछ फेरि पनि। काम हुन्छ जस्तो छैन आज। बस्तीको लाइफ हो यो, रमाइलो भइरहेको छ नि हौ। आँप चाहिँ मजाले छिप्पेछ पापा, आँप नि। ओहो, बाख्रा पनि कराउँदैछ हो। बाख्राको घाँस पनि काटेको छुइनँ मैले आज। कस्तो पानी पऱ्यो, धेरै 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 पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि मैले घाँसहरू पनि केही काट्नु पाएको छुइनँ। अब बिचरा यिनीहरूलाई पनि भोक लाग्यो होला, काटिदिनु पऱ्यो है। हाम्रो बाख्रा चाहिँ यस प्रकारले छ यो हो, बिचरालाई भोक लागेको छ, कराउँदैछ। टोटल हामीसँग 5वटा छ हो, दुईवटा माउ, 3टा बच्चा। र ढिलो नगरी यिनीहरूको लागि म अब घाँस काट्छु है त। भोकाएछ बिचरा, कराउँदैछ। यो चाहिँ हो हाम्रो गोठ, तर हामीले यिनीर नै बाख्रालाई पालेको छौँ हो। अनि यहाँ चाहिँ अलिअलि हाम्रो खोर्सानीहरू छ, मैले अस्ति झार सबै गोडिदिएको थिएँ, अनि आउँदैछ, निकै नै आउँदैछ। हुन्छ, म घाँस काट्ने छु, बाख्रालाई भोको राख्नु हुँदैन। काटिसकेँ, यति हो भने चाहिँ धेरै पुग्छ यिनीहरूलाई। ओ, यिनीहरूले घाँस पर्खिरहेको छ। यत्रो छ त घाँस किन नखाएको? अब यो चाहिँ यिनीहरूलाई हालिदिन्छु। खाऊ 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 खाऊ, चिकन बिरयानी खाऊ खाऊ खाऊ, घाँस बिरयानी हो यो, खाऊ। अब हामीले यसरी आँगन त बनाएका छौँ, स्ट्रक्चर चाहिँ भाइको हो, भाइले मेहनत धेरै गरेको छ। अनि यसमा हामीले कतिवटा स्याहार सुसार चाहिँ हामी गर्दैछौँ होइन। अब यसरी ग्रिनेरी त छ, तर अब यसलाई मेन्टेन गर्नु कम त साह्रो छैन। अनि पापाले बिहानदेखि झार गोड्नु भएको हो, अनि हात पनि दुख्यो भन्नुहुँदै थियो। बिहानै 6 बजीदेखि उठेर झन्डै उहाँले 8 बजीसम्म गर्नुभयो होला काम हो। यसरी सफा गर्नुभयो, यो झारहरू देख्नुहुन्छ, यो चाहिँ पापाले सफा गर्नुभएको। यो पार्ट चाहिँ मैले अस्ति अलिकति सफा गरेको थिएँ, अनि पापाले चाहिँ यता सबै गर्नुभएछ, अनि त्यहाँ पर पनि पापाले गर्दै हुनुहुन्छ। रकीको चाहिँ सुताइ दामी छ। ए रकी मजाले सुतिरहेछ, सपना देख्दैछस्? सुत सुत। कुकुरहरू आफ्नो आफ्नो स्टाइलमा सुतिरहेको छ, कोही यहाँ सुतिरहेको छ, कोही यहाँ सुतिरहेको छ। यो हो। यहाँ छ अर्को पिन्चे, यसको नाम चाहिँ पिन्चे है, पिन्चे। पापाले चाहिँ अझै पनि काम गरिराख्नु भएको छ हो, एकदम डल्लै झार उखालिसक्नु भयो पापाले हो आज। दुःखको कुरा चाहिँ हामी बाहिर गएर काम गर्न सकेनौँ, जुन बाटो सफा गर्नुपर्ने चाहिँ। अनि पानी आउँदैछ, अब पानी सुरु भइगयो है। र त्यसले गर्दा हामीले घरमै गर्नु सक्ने कामहरू चाहिँ आज गऱ्यौँ, धेरै कामहरू गरेका छौँ। बाहिर चाहिँ जान सकेनौँ, केही छैन, हामीले इन्जोय गऱ्यौँ। घरको कामहरू गर्दै गर्दाखेरि पनि घरको साफसफाइहरू सबै गरिरहेका छौँ, ठिकै छ त्यो पनि। पानी आइगयो, के गर्नु, पानी आइहाल्यो हो। छाता ओढेर अब काम, पापाले अब छाता ओढेर गर्नुहुन्छ अरे, के गर्नु अब, पानी आउँदैछ, सिजन हो, अब स्वीकार्नै पर्छ होइन। हजुरहरूले चाहिँ रेनी सिजनमा यदि तपाईँ घरमा हुनुहुन्छ भने के गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है। हामी चाहिँ घरमा छौँ भने घरकै कतिवटा कामहरू गर्छौँ होइन। अझै अरू कामहरू गर्नु थियो, त्यो गर्नु सकेनौँ। हामी घरमा बस्दै गर्दाखेरि पनि चाहे पानी झरी होस् होइन, कामहरू त गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। अझै बस्तीको घरहरूमा मजा आउँछ कामहरू गर्नु। बस्ती एरिया छ जहाँ सुनसान छ भने त्यहाँनिर मजा आउँछ, कामहरू गर्नु मजा आउँछ। आफ्नो एरिया हुन्छ है, कति मजा आउँछ काम गर्नु। आफ्नो एरियामा काम गर्नै मजा अर्कै छ क्या त। अनि तपाईँले पनि कमेन्ट गर्नुहोस् के के गर्नुहुन्छ पानीहरू पऱ्यो भने तपाईँ, अथवा घरमा हुनुहुन्छ भने, अथवा तपाईँको पनि बस्तीको घरहरू छ भने के के गर्नुहुन्छ तपाईँले है, कमेन्ट गर्नुहोस् है। हामी चाहिँ यस्तो गर्छौँ, बस्तीमा हामी छौँ अनि हामी घरमा हुन्छौँ भने, हामी कहीँ गएको छैन भने घरकै कतिवटा कुराहरू हामी गर्छौँ होइन। पानी पऱ्यो के गर्ने, हजुरहरूलाई बोरिङ लागेको छैन? हजुर के भन्नुहुन्छ यो पानी झरीको बारेमा? आजको भिडियो यतिमा समाप्त हुँदैछ, किनभने कहीँ पनि जान सकिएको छैन, केही पनि गर्न सकिएको छैन होइन। सो अहिलेसम्म भिडियोमा बनिनु भएको thank you so much. पापाले चाहिँ काम गर्नुभएको भए म भिडियो गरेको छु हो। अनि thank you so much. अनि हेर्दै गर्नु होला, फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्म लागि बाई।